पत्रकारलाई तपाईँको सिधा सिधी भन्दा पत्रकारलाई त्यसरी झुटो अभियोगमा चाहिँ हाल्न मिल्दैन, किन पत्रकार भनेको स्वतन्त्र न्याय पक्षको मान्छे हो, ठिक छ।
मिल्दैन, किनभने स्वतन्त्रको कुरा छ नि त।
सरकारवादी पत्रकारहरू हुन्छ, सरकारको समर्थन गर्छ। जस्तै म पनि खड्गौली सरलाई समर्थन गर्न सक्छु चाहिने कुरामा, भन्दैमा विपक्षले आएर हामीलाई यो त खड्गौली सरको मान्छे हो भन्न मिल्दैन।
हजुर
भनाइ के छ भने राजेन्द्र लिङ्गदेन नै मेरो एकदम छिमेकी, हाम्रै मै झापाको मान्छे, हाम्रो दिलबाटै उहाँलाई दिलबाटै धन्यवाद दिन्छु जुन आन्दोलनको नेतृत्व गर्दै हुन्छ। तर उहाँले पनि एक दुईवटा गल्ती गर्नुभयो, उहाँ सरकारमा जाँदै नहुने हो। हेर्नुहोस्, तपाईँसँगै बसेर खाने अनि यो खाना मिठो भएन भनेर हिँड्नु त अलिकति सुहाएन।
हजुर हजुर
तर जे गर्नुभयो अहिले राम्रै गर्दै हुनुहुन्छ। तर मेरो हिसाबले उहाँलाई निष्पक्ष तौरले हिन्दू राष्ट्रै हुनुपर्छ भनेर एकदम दिलबाटै लाग्ने हो क्या। नेपालको संसद भवन भनेको मन्दिर हो, त्यो मन्दिरमा मिनिमम एजुकेटेड त मान्छे जानुपर्छ, त्यो पोलिटिक्स सम्बन्धी नलेज भएको मान्छे जानुपर्छ।
हजुर
पढ्दै नपढ्ने मान्छेलाई गएर सांसद बनाइदिएको छ, नियम कानुन थाहै नभएको मान्छेलाई गएर सांसद बनाइदिएको छ। रवि सरकै हेरौँ, दुर्गा प्रसाईकै हेऱ्यौँ, उहाँहरूको मलाई लाग्छ नेपालमा अलिकति राजनीति किचलो भयो, अनि स्वच्छ राजनीति हुनुपर्छ।
हजुर।
अब यो जोस अहिले 15 गतेको आन्दोलन के तातिन्छ कि भन्ने माहौल चाहिँ जस्तो देखिन्छ हजुर, अलिकति द्वन्द्व हुन्छ कि भन्ने जस्तो।
दुर्गा प्रसाई बिनाको यो आन्दोलन तातिएला त?
हेर्नुहोस्, दुर्गा प्रसाईको हजुरले मैले पहिले पनि कुण्डली हेर्दा के भनेको थिएँ भने त्यो इन्सपेक्टरले कुट्ने कि उसको बुवाको देश हो,
होइन।
उसले एउटा प्रहरी विभागभित्र लगेर कारवाही गर्ने बाटो बाटो, मतलब उसले कुटेको होइन क्या, देशमा यस्तो माहौल छ भनेर देखाएको मात्रै हो सर। तपाईँलाई बार बार म दुर्गा प्रसाईको बारेमा धेरैपल्ट साथीहरूले सोद्धा उहाँको जन्म तारिकहरू सबै हेर्दा म अहिले पनि भन्छु दुर्गा प्रसाईलाई अलिकति तताउनु चाहिँ पर्छ, किन उहाँ बेला बेला निष्क्रिय हुनुहुन्छ भनेको थिएँ, नभन्दै त्यस्तै स्थिति आयो अहिले। नेपालको जनताहरू यति यति हामीमा निष्क्रिय र यति खराब भयो नि, हर जनतामा एनर्जी पावर छैन सर। एकछिन रक्सी र पैसा दिएको भरमा एनर्जी पावर आउँदैन। म नेपालको सरकारलाई गलत भन्दैन, नेपालको जनता खराब हुन्। नमस्ते हजुर, हजुरहरूको जुन मिसन टुडेमा मलाई लाइभ बोल्न प्रसारण गर्नुभएकोमा दिलबाटै thank you गर्दै अब तपाईँको जे होस् जति पनि श्रोतावृन्द हुनुहुन्छ उहाँलाई म हार्दिक मेरो यो हिन्दू धर्मको प्रचार ज्योतिष अफिसबाट हार्दिक शुभकामना, आउने दिनहरूको सुखमय होस् भन्ने हार्दिक कामना गर्दछु सर।
जेठ 15 गतेको आन्दोलनलाई तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब हामी गुरु भएर यो आन्दोलन झगडा यतातिर जाने त होइन, तर त्यही पनि तपाईँलाई कहिलेकाहीँ हामी हिन्दू धर्म प्रचार भएकोले हिन्दू धर्म सम्बन्धी जगाउनु हाम्रो कर्तव्य पनि हो।
यो त धार्मिक कुरै हो नि त, लगभग त्यो आन्दोलनबाटै राजा ल्याउने, राजा भनेको राजा ल्याइसक्दा हिन्दू राष्ट्र कायम हुने भन्ने खालको कुरा हो।
हजुर, धार्मिक कुरै भएकोले
त्यही भएर मैले यो कुरा चाहिँ हजुरसँग जोड्न खोजेँ।
अनि यस्तो हुन्छ, अब हिन्दू राष्ट्र नेपालमा हुनै पर्छ, किन 80% हिन्दू भएको देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नु त बहुत लाजमर्दो कुरो हो, त्यहाँ स्वतः हिन्दू राष्ट्र हुनुपर्ने हो। अब यो जोस अहिले 15 गतेको आन्दोलन के तातिन्छ कि भन्ने माहौल चाहिँ जस्तो देखिन्छ हजुर, अलिकति द्वन्द्व हुन्छ कि भन्ने जस्तो।
दुर्गा प्रसाई बिनाको यो आन्दोलन।